कहाँबाट लड्यो, कसरी लड्यो देखाइदेऊ।
माउ राम यम खमो माउ राम यम खमो मे आहु राम यम खमो मा
नमस्कार फ्याबुलो दर्शकवृन्द, तपाईँहरूले मेरो पछाडि एउटा सानो सुन्दर घर देख्नुहुँदैछ है। र आज चाहिँ म यो घरको बारे सानो भिडियो बनाउन गइरहेको छु र अन्तसम्म हेरिदिनुहुन्छ भने विनम्र अनुरोध गर्दछु। विशेष यो घर आज एक पाके छोरो बाउको सानैदेखिको बाउको मायादेखि वञ्चित र यो खुसीको क्षण छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई अब विस्तृतमा त भन्न सक्दिनँ, छोटकरीमा नै सानो जानकारी दिँदछु। 2 वर्षको सानो बालकको बालापनमै आफ्नो बाउले आमा छोरोलाई लत्याएर छोडेपछि त्यस छोरालाई आमाले बिकाटिका गरेर जसोतसो कमानको रोजीरोटी काम गरेर एचएससम्म पढाइ लेखाए। अनि पश्चात उहाँको आमाको आशीर्वादले गर्दाखेरि भारतीय सेना फौजीमा भर्ना भएर गए। उसको ठुलो सपना थियो आमालाई एउटा घर बनाएर दिने र आज साँच्चै उसको यो सपना पुरा भएको छ र आज यस घर सुन्दर सानो घर छोरोले आफ्नो आमालाई गिफ्ट स्वरूप दिन गइरहेछ र यस घरको आज उद्घाटन हाम्रो श्रद्धेय टुल्कुला उहाँको बाउले गर्दा हुन गइरहेछ र अन्तसम्म हेरिदिनु विनम्र अनुरोध। भन्छ नि त है, कुनै पनि नयाँ जग्गामा, नयाँ ठाउँमा, नयाँ घरमा सर्दाखेरि एकदम पूजा अर्चना एकदम राख्ने गर्नु एकदम नितान्त आवश्यकता छ। त्यसले गर्दाखेरि राख्नेको काम हाम्रो टुल्कुलाद्वारा सुसम्पन्न भइसकेको छ। र कतिवटा अब यसमा नराम्रो त्यस्तो आत्माहरूले बास नगरोस् भन्ने कुरोहरू लिएर चाहिँ अहिलेसम्म नराम्रो त्यस्तो सोच विचारहरू, नराम्रो आत्माहरू, नराम्रो भूत प्रेतहरू बसेको छ भने आज दिन तिमीहरू हट्नुपर्छ, यो घर मेरो हो भन्दै पूजा अर्चना गर्दैछ। र आज नयाँ घरमा सर्ने क्रममा चाहिँ यो नयाँ घरमा चाहिँ त्यसै सर्नु हुँदैन अरे नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ महागुरुहरूको एउटा पूजा अर्चना पश्चात मात्रै हामी घरमा कुनै पनि नयाँ ठाउँमा सर्दाखेरि चाहिँ यो पूजा अर्चना एउटा राख्ने पूजा हुनु एकदम नितान्त आवश्यकता छ अरे। त्यसले गर्दा हामीसँग अझ महागुरु टुल्को हुनुहुन्छ र उहाँबाट पनि हामी दुई शब्द छे टुल्कुला।
लसो फ्याउला त्यस्तैले सबैलाई। र विशेष आज शुभबार शुभ तिथि मिलाएर आज हामीले यहाँ हाम्रो आइको घर उद्घाटन गरिरहेका छौँ। अनि यो किन गर्नुपर्दछ भन्दाखेरि अब यो बनाएकोदेखि लिएर अब बनाउँदाखेरि पनि हामीले सालाङ भन्छ, भूमि पूजा गरेको हुन्छौँ र त्यो गरिसकेर पनि अब यो नयाँ घरमा हामी सर्दाखेरि चाहिँ यसरी नै हाम्रो एउटा संस्कार एउटा पहिल्यैदेखि चलिआएकोले कारणले गर्दाखेरि आज हामीले पुनः यसमा पूजाआजा गरेर यो कुनै पनि एउटा सानो कुरो, एउटा गाडी घोडा होस् अथवा कुनै पनि सुन चाँदी केही पनि हामीले ल्याउँदा घरमा जुटाउँदाखेरि त्यसलाई यसो पूजाआजा गर्ने एउटा हाम्रो पहिल्यैदेखि प्रथा छ भनेदेखि आज हामी त यो हाम्रो यो सास रहिन्जेल आयु बसिन्जेल हामीले यो घरमा हामीले आफ्नो जीवन बिताउनु पर्ने कारणले गर्दाखेरि आज हामीले यसलाई त झन् पूजा गर्नै पर्ने एउटा पूजापाठ गरेर यसलाई साङको पूजा गरेर सेरगेमहरू गरेर र यसमा लोही कुनै प्रकारको यो घरमा बस्नेहरूलाई यो जमिनको दोष नलागोस्, यो पञ्चतत्त्वको दोष दोखहरू नलागोस्। आजसम्म यो रित्तो घर बसेको थियो र यो रित्तो घरमा यदि कुनै प्रकारको नराम्रो मिखाहरू यो नयाँ बनाएर यति खडा हुँदाखेरि कुनै प्रकारको मिखा आँखीडाईहरू मिखा ढाकाहरू भन्छ, आँखीडाईहरू बसेको छ भनेदेखि नराम्रो लालुको दोष दोखहरू भनेको यहाँनिर बसेको यो जमिनमा भएको नागनागिनीको दोष दोखहरू कुनै लाहरूको देवी देवताको दोष तोकहरू छ भने पनि त्योहरू पनि सबै नै हटेर जाओस्। र यदि यो रित्तो घरमा आजसम्म यो रित्तो बस्दाखेरि कुनै प्रकारको नराम्रो छायाहरू, कुनै प्रकारको नराम्रो कुरोहरूले यदि बास गरेको छ भने पनि त्योहरू पनि सबै हटेर जाओस्। र यहाँ आज जुन प्रकारले घरकोहरू बस्दैछ, यहाँ बसिसकेपछि कुनै पनि उहाँहरूलाई चाहिँ नराम्रो दुःख कष्ट, रोग कष्ट, ब्याध आदि इत्यादि नलागोस् भनेर आज हामीले यो पूजा गरेको। जसरी गुरु रिम्पोछे गुरु पद्मसम्भवले हामीले शास्त्रमा पाउँछौँ, जसरी गुरु रिम्पोछेले पहिला पहिला विभिन्न साङहरू गरेर रोगीको उपचार गर्नुहुन्थ्यो, साङहरू गरेर यो कुनै कुरोहरू नबनिँदाखेरि, बिग्रेर जाँदाखेरि, गुम्बाहरू ठुल्ठुलो गुम्बाहरू नबनिँदाखेरि, एकदमै नराम्रोले दुःख दिएर बनिनै नदिँदाखेरि, अथवा त्यो बन्ने तापनि त्यहाँनिर कतिवटा कुराको त्यस्तै विभिन्न दोष तोक लागेको हुँदाखेरि गुरु रिम्पोछेले जसरी नै पहिला साङको पूजाहरू गरेर त्यो सबै नराम्रो कुरोहरूलाई, यो सेमचेनमा भएको नराम्रो कुरोहरूलाई हटाउनु भएको थियो, त्यस्तै किसिमले पूजाआजा गरेर यहाँनिर भएको नराम्रो कुरोहरूलाई हटाएर र आज उहाँहरूलाई हामीले यो घरमा चाहिँ एकदम पूजाआजा गरेर र सम्पूर्ण शिवा ठुवा भनेको शान्ति र क्रोधी रूपी सम्पूर्ण देवी देवताको आशीर्वाद पाओस् उहाँहरूले, पाएर छेयाङहरू आयुहरू वृद्धि भएर सहहरू वृद्धि भएर चाहिँ यो घरमा आज उहाँहरूलाई सुख शान्तिमै जीवन चाहिँ बिताउनु पाओस् भनेर आज हामीले यसरी पूजा गरेको।
धन्यवाद महागुरु टुल्कुलालाई। उहाँबाट हामी किन चाहिँ हामी नयाँ घरमा सर्दा, नयाँ ठाउँमा जाँदाखेरि, नयाँ ठाउँमा कुनै पनि घर या घरेटी गर्दाखेरि किन चाहिँ हामी पूजा अर्चना गर्छौँ भन्ने कुरो लिएर, अनि सर्नुभन्दा अगाडि चाहिँ किन पूजा गर्छौँ अनि के को लागि पूजा गर्छौँ भन्ने कुरा लिएर विशेष विस्तृत जानकारी महागुरु टुल्कुबाट हामीले पाएपछि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद।
ओम होम ताम्री आकाय विशोधनाय स्वाहा बादर समय मन बल भाषा प्रकृति मे बस खाय सुख खाय मे बस मे बस सिद्धि मे प्रयास कर्म सिद्धि मे चित्तम सिम करो हों हा हा हो भगवान सर्व संगत बाद्र मे मत भद्र बम महासमय सतोम बाद्र समय मन बल भाषा प्रकृति खाय सुख खाय मे बस मे बस सिद्धि मे प्रयास कर्म सिद्धि मे चित्तम सिम करो हों हा हा हो भगवान सर्व संगत बाद्र मे मत भद्र बम समय सतोम बाद्र मे मोन बलाय बस प्रकृति मे बस खाय मे सुख खाय मे बस मे बस सर्व सिद्धि मे प्रयास सर्व कर्म सिद्धि मे चित्तम सिम करो हों हा हा हो भगवान सर्व संगत बाद्र। ओम पुण्य पुण्य महापुण्य आपरमित पुण्य अपरमित पुण्य ज्ञान
ल
धर्म
ल यो आज हाम्रो नानाको घर पनि नयाँ घरको अब विधिपूर्वक उद्घाटन भयो र आज दिन यस घरमा चारजना परिवार, आमा, छोरा, बुहारी र नाति, उहाँको अब हकदार भयो यस घरको मालिक। घरभित्र पहिला पन्नी केटी यो अब चलन यसलाई है मानिलिनुपर्छ र आमा, बुहारी र नानीहरू यसरी ठुल्ठुला यसरी घरमा प्रवेश गर्दै र सबै दाजुभाइहरू है अब सानो सानो। ल अब म तपाईँहरूलाई सिधै घरभित्र लाँदैछु है र कम्प्लिट त भएको छैन र पनि अब यो एकदम शुभ मुहुर्त र आजको डेटै निक्लेकोले गर्दाखेरि र हामी अब सिधै घरभित्र प्रवेश गऱ्यौँ। यो एउटा सिटिङ रुम होला है, यो सिटिङ रुम र एकदम सुन्दर ढङ्गले यो पलिस पनि गरेको रहेछ। यसलाई के भन्छ, वालपुटी है मैले वालपुटी। दैलो पनि यो खिर्कीहरू पनि सबै हाम्रै दाजुभाइहरूले बनाएकै, हाम्रै यहाँकै लोकल नेपाली है। र यो सिलिङहरू पनि हाम्रै यहाँको मिस्त्रीहरू, विशेष यहाँको मिस्त्री चाहिँ हाम्रो सोनामपिङ, लक्ष्मण राई, ताराबहादुर सुब्बा, अरू को को थियो, राम, सुशील ठुलो भाइ है, हाम्रै गाउँको विशाल, हाम्रै गाउँको भाइहरूले बनाएको यो हो। र म तपाईँहरूलाई अब अर्को कोठापट्टि लाँदैछु। यहाँ चाहिँ यो अर्को कोठा है। अब म तपाईँहरूलाई त किचनमा पनि सामानहरू प्रायः आइसकेको रहेछ। रेफ्रिजरेटर, यो चाहिँ के हो, रेफ्रिजरेटर है, सायद यो वासिङ मेसिन होला है। किचन पनि एकदम सुन्दर ढङ्गले बनाएको छ है, टाइल्सहरू मजाले चटक्क हाम्रै यहाँकै लोकल भाइहरूले है बनाएको, मजाले मजाले गरेको छ। कामहरू पनि फिनिसिङ पनि राम्रो छ। हाम्रो तलको मिस्त्रीहरूलाई पनि जिताउने काम गरेको छ, मेहनतिलो। यो चाहिँ भित्र हाम्रो नानाको रुम है, नानाको रुम, आमाको रुम है। र अब यतापट्टि चाहिँ यहाँ यो चाहिँ अब बाथरुम है, यहाँ सबै फिट गरेको छ, कलरहरू पनि सबै फिट गरेको छ, सावरहरू पनि लगाएको छ है। अनि यहाँ चाहिँ यता चाहिँ टोइलेट हो, यसरी मजाले सुन्दर ढङ्गले बनायो। र अब आज है अब टुल्कुलाको बाहुलीबाट एकदम पूजा अर्चना विधिपूर्वक है पूजा गरिसकेपछि तिम्रो घरको आज के भनौँ अब उद्घाटन है, उद्घाटनपछि चाहिँ अब तिमीलाई कस्तो फिल भइरहेको छ, तिमीले कस्तो अब महसुस भइरहेको छ, सानो भनिदेऊ न।
नमस्ते, म बिचगाउँ मनिका तामाङ बोल्दैछु। मेरो छोरालाई 2 वर्षकै हुँदा उसको बाउले फ्याँके तापनि मेरो छोरा आफ्नो आफ्नो मेरो उयोमा मैले दुःख सुख गरेर पढाइ बढाइ गरेँ। एचएससम्म पढ्नु सक्यो। एचएस पढेपछि ऊ आफ्नो खुट्टामा उभियो, आर्मीमा लागेर गयो। आर्मीमा लागेको 2-3 साल बादमा उसले बिहादान गर्यो। बिहादान गरेर अहिले आफ्नो घरहरू बनायो। घर बनाइसकिसक्यो। अनि के अरे आज यो घरको उद्घाटनको हातबाट गर्दैछु।
भन्दै जाऊ।
आज म यति खुसी छु, मेरो छोराबरीले मलाई टाइममै खुसी दियो। अन्त अरू के भन्नु, मैले सोचेको थिइनँ मलाई छोराले यतिमा पुऱ्याउँछ भनेर, तर मलाई आज एकदम खुसी छु। मलाई छोराले यहाँसम्म बनाए, आफ्नो घरद्वार बनाएर बिहादान गरेर, टाइममै बिहादान गरेर घरद्वार बनाएर नयाँ घरमा मलाई नयाँ घरको निर्माण गर्यो।
नयाँ घरमा सिफ्ट गरायो है। र छोरालाई पनि अब मेरो भानिजलाई पनि धेरै धेरै धन्यवाद। ल अरूलाई के भन्नुहुन्छ, सबै इष्टमित्रलाई पनि
सबैलाई धन्यवाद। यहाँ अब सबैजनाले हातपात गरेर सबैले मद्दतहरू गरिदियो, कतिजनाले मद्दतहरू गरिदिएकोमा धेरै धेरै धन्यवाद छ गाउँघरको दाजुभाइ समाजको मान्छेहरू।
ल धन्यवाद नानालाई है। चाङ के भन्नुहुन्छ? चाङ खुसीले है, चाङ खुसीले रोइरहेको छ हो। यो चाहिँ एकदम सुखको आँसु हो है। यो पिँढ मर्का है, अब जसरी भए पनि एउटा आमाको आशीर्वाद पाएर अहिले आमालाई छोराले है, छोराबरीले एकदम खुसी राखेको हामीले सुन्नुमा पायौँ। र धन्यवाद भगवान्लाई पनि है, आमा बाउलाई पनि धन्यवाद।